ल है साथीहरू, हेर्नुहोस् है, हाम्रो गेल टी गार्डनमा चाहिँ हिजोदेखि झोडी फडाइ छ, झोडी जङ्गल एकदमै यहाँ डुबेर कोही कोही साथीहरू पनि देख्दैन, यस्तो बिजोग भइरहेको छ। हामी चाहिँ एकदमै पत्ती त छैन, सुइरो त केही, झोडी जङ्गल। ल है, के गर्नुपर्ने? लकडाउनभन्दा खतरा है, छोडेको हो कि जस्तै है। पालिरहेको छ है गनाउने लहराहरू। यहाँ हेर्नुहोस्, हाम्रो आलुधुराको दिदीहरू एकदम बिजोग, यस्तो अग्लो अग्लो मान्छेहरू त ऊ डुबेर टोपी मात्रै देख्दैछ। यस्तो त्यही माथि रुगा मार्की बँदेलको जुम्राले खाएर, मजुरको जुम्रा हो कि बँदेलको जुम्रा हो कि विन्टरको जुम्रा हो कि है? टिटीको पनि खोज्दा खोज्दा हुन्छ है, दबाईहरू त छैन भन्छ। ए, गलिसक्यो नि त, हामी हत्तु हैरान भइसक्यो, कोही डुबेर यहाँ बिजोग छ। यस्तो छ है कामहरू। हाम्रो चाहिँ झोलाहरू आफ्नो आफ्नो साथ साथमा छ खाजाको। यस्तो हुन्छ साथीहरू। ल, हामी चाहिँ यस्तो भएर चाहिँ यहाँ फडाइ गर्दैछौँ है, फडाइ। अब बाटो पनि छैन, कताबाट चाहिँ निस्किनु? बाटो पनि छैन निस्किने। खाडी मुलुकतिर। ल, सबजना अब हिँड्ने भन्दैछ, एकदमै मन दुख्दैछ हामीलाई पनि, पत्ती पत्ती छैन है। योभन्दा 2-3 साल अगाडि त मजा आउँदै थियो। यी हेर्नुहोस्, ऊ निस्किनै सकेको छैन ऊ। बँदेलको बच्चाहरू झोडीभित्र फसेको जस्तो भइसक्यो, चदानीमा मुसाहरू फसेको जस्तै। 250मा यस्तो झोडी जङ्गलभित्र डुबेको छ, डुबेको छ, न पानी खानु न चिया पिउनु। ऊ बोजूहरूले त धर पाएको छैन, ऊ डुबेर झोडीभित्र हल्लाउँछ मात्रै झ्यार है। टुप्पी मात्रै देख्छ। हिँड हिँड केटीहरू, बल बुद्धि जवान हुँदै। ऊ बोजूहरूको त अब यही गेल कमानले खायो अरे, बल बुद्धि सबै सुन्दरताहरू है। अब यहाँबाट अब निस्किँदैछु हामी चाहिँ यो झोडी झोडी भएर हो, बाटो त छैन। अब म त यहीँ खाजाको झोला तान्दैछु उकालो। यस्तो भइरहेछ है। ल साथीहरू, हाम्रो चाहिँ अरू साथीहरूको बगानतिर कोही कस्तो छ, कोहीले कलम काटेर पनि सक्न आँटिसक्यो हाम्रो भने यहाँ फडाइ नै चल्दैछ अहिले। केटाहरू केटीहरू सबै झोडी फडाइ छ। मरदहरूले पनि नसकेर चाहिँ यहीँ। हाँ? हो, यस्तो हुन्छ होला। केटीहरूको बेसी पावर है। सक्दैन है। सबै पारी पारी डुबेर यस्तो है, हल्का रमाइलो गर्दै गफगाफ गर्दै यस्तै हुन्छ हामी है बगानमा आएपछि। ऊ नहाँसी गर्नु है। ल, हामी चाहिँ धमाधम फडाइ गर्दैछौँ है। यो चाहिँ माथि रोडमा पुऱ्याउनु पर्ने हुन्छ, सक्नुपर्छ। यहाँनिर यो देख्नुहुँदैछ 100 फुटको है टावा। ल, गरम भइरहेछ त्यस्तै। यस्तो छ है ल हाम्रो आजको कामहरू चाहिँ साथीहरू है। फडाइको यो सबै झोडी निकाल्नुपर्छ है। ल, छोटो दृश्य हजुरहरूलाई कस्तो लाग्यो? हेर्नुहोस् त है, अहिले चाहिँ यत्तिको देखियो सफा गरेर है। यो चाहिँ छोडेको घाँसहरू जस्तो भइरहेको छ, जङ्ग्रङ जङ्ग्रङ। यहाँ निकालेर यिनीहरूको पनि सास आयो। यस्तो अब दुलो दुलो छिर्दै माथिल्लो ड्याङमा चढ्नुपर्छ साथीहरू। आम्बो, यस्तो त छ नि त घारी बढेर क्या साथीहरू, घाँसहरू यस्तो छ। वरिपरिको सेरोफेरो सबैजना आफ्नो आफ्नो धुनमा काम गरिरहेको छ। परपर हेर्नुभयो भने टिस्टा भ्याली है, दुर्पिनी डाँडाहरू यहाँबाट देखिन्छ मजाले। यहाँको भ्यूहरू हेर्नुहोस् त। अहिले भर्खरै हामी चाहिँ भन्दाखेरि झोडीभित्र एकदमै है बँदेल जस्तो भएर हिँडिरहेको थियौँ होइन साथीहरू। अहिले यहाँ बाटोमा आएर चाहिँ एकदमै सास आयो हाम्रो है। यो रोटीलाई देखेर आश पनि आयो, यसकै लागि दुःख गरेको हामी है। 250मा के गर्नु साथीहरू। फडाइ चलिरहेछ हाम्रो है। अब हाफ डे हो, 1 बजी उता हाम्रो छुट्टी भइहाल्छ साथीहरू। यस्तो भयो आजको मेरो भ्लग। ए साथीहरू, 12 बजीको हाम्रो है लन्चहरू हामीले खान सुरु गऱ्यौँ।
खाएको साथीहरू खाना अब चाहिँ हामीहरू है। यहाँ हेर्नुहोस्, आमामा दिनभरि कुकुरले खेदेको स्याल जस्तो भइरहेको छ हामी है। साग है, अनि यहाँ रोटीहरू भाग लाउँदैछ साथीहरूले है। ऊ पर हाम्रो मन्टु दिदीले बाँड्दैछ है, भान्से आमा चाहिँ ऊ हो। आज चाहिँ अरू सबैजना कता कता गयो गयो, यहाँ हामी तिनजना चाहिँ यता छौँ है। हाम्रो हेड साथीहरू आएको छैन कतिजना होइन, त्यस्तै भइरहेको छ। ल साथीहरू, अब चाहिँ हामी खाएको 12 बजीको खाजा। ओके, हेर्दै गर्नुहोस् आजको मेरो भ्लग। सबैलाई बाई बाई। खाए ल।